Hello and welcome back to my channel guys. आज चाहिँ हामी ड्युटीबाट चाहिँ अब रुमतिर जाँदैछौँ होइन। अनि यो पछाडि देखिरहेको चाहिँ हाम्रो कम्पनी हो। अनि हाम्रो 12 घन्टाको सिफ्ट सकेर अहिले हामी डे ड्युटी गरेर हामी अहिले रुमतिर फर्किरहेको छौँ। आज चाहिँ हामी कम्पनीको बारेमा 4 वर्ष भइसक्यो हामीले बिताएको यो कम्पनीमा। यही कम्पनीको बारेमा चाहिँ हामी केही यसो भन्न गइरहेको छौँ होइन, केही सेयरहरू सेयर गर्न गइरहेको छौँ होइन। त्यही भएर चाहिँ अब हिँड्दा हिँड्दै हामीले चाहिँ अब कुराहरू गर्दै जाँदैछौँ। फर्स्ट अफ अल हामी चाहिँ अहिले केबल कम्पनीमा काम गर्छौँ होइन। हामी चाहिँ सुरुदेखि आएदेखि नै हामी केबल कम्पनीमा काम गर्छौँ होइन। यहाँ आएको लगभग 4 वर्ष मेरो चाहिँ कम्प्लिट भइसकेको छ। मेरो साथीको चाहिँ लगभग 3 वर्ष कम्प्लिट भइसकेको छ होइन। अनि अब कम्पनीको बारेमा चाहिँ म केही जानकारीहरू चाहिँ म सेयर गर्छु होइन। हाम्रो चाहिँ के छ भने हामीले बेसिक सेलेरीको लागि चाहिँ हामीले एक महिनामा 260 घन्टाको वर्क आवर कम्प्लिट गर्नुपर्छ। 260 घन्टा हामीले एक महिनाभित्र कम्प्लिट गर्नुपर्छ। त्यो कम्प्लिट गरिसकेपछि चाहिँ हामीले बेसिक सेलेरी पाउँछौँ। यदि हामीले एक महिनामा चाहिँ 260 घन्टाभन्दा माथि चाहिँ हामीले काम गऱ्यौँ भने त्यसको ओभर टाइम चाहिँ हामीलाई त्यो कम्पनीको रुल्स अनुसारले हालिदिन्छ। अनि हाम्रो चाहिँ एक हप्ता डे र एक हप्ता नाइट हुन्छ। हाम्रो डिपार्टमेन्ट छुट्टा छुट्टै, हाम्रो भित्र डिपार्टमेन्टको छुट्टा छुट्टै रुल्स हुन्छ, ड्युटी आवरको पनि छुट्टा छुट्टै रुल्स हुन्छ र त्यही अनुसारको हाम्रो सेलेरी प्याकेज र बोनसहरू पनि त्यही अनुसारको हुन्छ। हाम्रो चाहिँ केबल म्यानुफ्याक्चरिङ फ्याक्टरी हो होइन। अनि हामी चाहिँ त्यहाँनिर अपरेटर काम गर्छौँ, हामी भित्र चाहिँ अपरेटर काम गर्छौँ। अनि हाम्रो बेसिक सेलेरी चाहिँ जम्मा 3300 रोमानियन ली हुन्छ यहाँनिर। अनि त्यसमा चाहिँ हाम्रो ओभर टाइमहरू हामीले गऱ्यौँ भने होइन, अब 260 घन्टा माथि हामीले ओभर टाइम गऱ्यौँ भने चाहिँ हामीलाई त्यही अनुसारको चाहिँ हामीलाई ओभर टाइमको पैसा पेमेन्ट गर्छ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई प्रोडक्सन बोनसहरू कहिलेकाहीँ चाहिँ हामीलाई हालिरहेको हुन्छ, थोरै भए पनि हालिरहेको हुन्छ। अनि कम्पनीले चाहिँ हामीलाई बस्नलाई रुम अनि खानाको चाहिँ हामीलाई प्रत्येक दिन 40 रुपियाँको दरले, काम गरेको दिन चाहिँ हामीलाई 40को दरले हामीलाई त्यसको लागि फुड कार्डमा पैसा हालिदिन्छ। र हामीलाई रुम चाहिँ कम्पनीले नै रुम चाहिँ प्रोभाइड गरेको हो। रुमहरू पनि राम्रो छ। हामी एउटा रुममा चाहिँ, हाम्रो अपार्टमेन्टमा एउटा रुममा चाहिँ हामी चाहिँ दुईजना छौँ। हामी यहाँनिर चाहिँ हाम्रो चाहिँ लोकेसन भनेको राडुटिना भन्ने छ। तर हाम्रो कम्पनीले धेरै ठाउँमा चाहिँ अपार्टमेन्ट लिएर हामी नेपाली कामदारहरूलाई चाहिँ त्यहाँ राखेको छ। तर सबै रुममा चाहिँ दुई दुईजना मात्रै होइन, कुनै रुममा चाहिँ छ सातजना पनि हुन्छ, कुनै रुममा चाहिँ तिन चारजना पनि हुन्छ। रुम हेरी हेरी नै हामी नेपालीहरूलाई त्यहाँनिर राखेको छ होइन। अहिलेसम्म चाहिँ राम्रै छ, कम्पनी राम्रै छ हाम्रो होइन। अब हामीलाई एक वर्षमा लिभ दिन्छ 22 दिनको, अनि एउटा बेसिक सेलेरी त्यही अनुसारको एउटा बेसिक सेलेरी दिन्छ। र हामीलाई वर्षमा 2 वर्षमा 44 दिनको छुट्टी दिन्छ। अनि हामीलाई त्यसको प्याकेजहरू पनि दिन्छ। हाम्रो कम्पनीले चाहिँ वर्षमा एकचोटि चाहिँ क्रिसमसको बेला हाम्रो यहाँनिर प्रायःजसो क्रिसमसहरू नै धेरै मनाउने गर्दछ र न्यु इयरहरू मनाउने गर्दछ। न्यु इयरको प्लस हामीलाई क्रिसमसको बोनस हाम्रो वर्षमा एकचोटि राम्रै पे गर्छ होइन, बोनस पनि राम्रै पे गर्छ वर्षमा एकचोटि चाहिँ हामीलाई राम्रो खालको।
यानि कि मल्टी हुन्छ, डबल दिन्छ भनौँ।
अनि अब सुविधाहरूको बारेमा त अब त्यति कम्पनीले राम्रै दिएको छ, फेसिलिटीहरू पनि राम्रै दिएको छ। तिमीलाई कस्तो लागिरहेछ अहिले यहाँनिर कम्पनीमा आएर?
कम्पनी आएर ठिकै लागिरहेछ।
अनि बोनसहरू चाहिँ पाइरहेको छ कि छैन रेगुलर रूपमा?
बोनस पाउँदैछु, अब त्यही अनुसार हुन्छ। एक वर्ष नपुगेकोलाई अलिक त्यही अनुसारमा दिन्छ। अब बोनसहरू अब 75% दिन्छ। अब त्यति जति हुन्छ त्यति दिन्छ।
सेलेरी अनुसार।
अब सेलेरी अनुसार जस्तै बेसिक सेलेरी हाम्रो 3300 छ भने कसैको अब एक वर्ष नपुगेको खण्डमा चाहिँ उसलाई त्यसको आधी बेसिक, एउटा बेसिकको आधी दिने गर्दछ भने अब एक दुई वर्ष पुरानो भइसकेकोलाई पनि त्यो अनुसारको एउटा बेसिक सेलेरी नै पेड गर्ने गर्दछ। हामीलाई चाहिँ अब सिस्टम चाहिँ अब डिपार्टमेन्ट अनुसारले यहाँ सिस्टम के छ भने हाम्रो कम्पनीले कहिलेकाहीँ चाहिँ अब काम धेरै भएको बेलामा चाहिँ 12-24 भनेर एउटा ड्युटी सेड्युल हालिदिन्छ, जुनमा चाहिँ हामीले 12 घन्टा ड्युटी गर्नुपर्छ अनि 24 घन्टा हामीले रुममा रेस्ट गर्नु मिल्छ। अब 12 घन्टा ड्युटी गरेर 24 घन्टा चाहिँ रेस्ट हुन्छ भनेको मतलब हामीले एक दिन डे गर्नु पर्यो भने एक दिन नाइट गर्नुपर्छ। त्यो अनुसारले पनि त्यो पनि हाम्रो कम्पनीले त्यो सिस्टम पनि छ र हामीले त्यो गर्दाखेरि चाहिँ हाम्रो ओभर टाइम नआइकन हामीलाई चाहिँ एउटा बेसिक प्याकेज मात्रै कम्पनीले प्रोभाइड गर्छ। खानाको पनि हामीलाई पुरा खानाको पनि पुरै हामीलाई फुड कार्डमा हालिदिन्छ। यो पनि बेनिफिट हो, तर हामीले ओभर टाइम पाउँदैनौँ, हामीले एउटा बेसिक एमाउन्ट मात्रै पाउँछौँ, त्यति मात्रै फरक हुन्छ। अनि हामीले खानाको चाहिँ फुल एमाउन्ट हामीले कार्डमा पाइरहेको हुन्छौँ। त्यो सिस्टम पनि छ हाम्रो कम्पनीमा। त्यसै गरी आज चाहिँ मैले यो हाम्रो कम्पनीको बारेमा जानकारी लिएर म यो भिडियोमा आएको थिएँ होइन। अनि मैले यो सबै जानकारीहरू मेरो भिडियोमा मैले दिइसकेको छु होइन। अब हामी यहाँनिर रुम पनि आइपुग्न लाग्यौँ, हाम्रो अब अलिकति मात्रै बाँकी छ, एउटा स्टेसन मात्रै बाँकी छ रुम आउनलाई। अब यहाँबाट चाहिँ हामी चाहिँ रुम पुग्नलाई त्यही 5-7 मिनट लाग्छ। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल।